अब बुझौँ मोही भनेको के हो र मोहि सम्पत्ति भनेको के हो त। मोही शब्द व्यक्तिलाई जनाउँछ र त्यो व्यक्ति जुन कि अरूजनाको जमिनमा जोतबोक गर्नको लागि वा उपयोग गर्नको लागि वा कृषि कार्य गर्नको लागि त्यो जमिन लिएको हुन्छ र उपभोग गर्छ भने त्यो व्यक्तिलाई नै मोही भन्छ। अनि पहिला के हुन्थ्यो कि व्यक्तिले साहुसँग जमिन लिन्थ्यो र त्यसलाई जोतबोक गर्थ्यो र त्यसमा उब्जेको जुन अन्न बाली हुन्थ्यो त्यो आपस साझेदारीमा त्यो साहु पनि लिन्थ्यो र जो जोत्दैछ जो व्यक्ति त्यसको पोसेसनमा छ, जसको व्यक्तिको पोसेसनमा छ त्यो जग्गा जमिनहरू त्यो तिनीहरू आफैमा डिभाइड गर्थ्यो। अनि त्यही भूमि सुधार ऐन 2021 आयो, जुन बेला के भयो कि जो व्यक्ति मोही छ भन्नाले जो व्यक्ति त्यो जमिनलाई जोत्दैछ अनि त्यसलाई उपयोग गर्दैछ, उपभोग गर्दैछ भने त्यो व्यक्तिको त्यहाँ 50% ओनरसिप स्थापित भयो भन्नाले स्वामित्व स्थापित गर्यो। भन्नाले जुन कुनै पनि व्यक्तिले यदि कुनै पनि साहबको कुनै पनि जग्गा जमिन उपभोग गर्दैछ, त्यसलाई जोतबोक गर्दैछ, त्यसको नाममा छैन तब पनि यदि त्यो व्यक्ति त्यो जमिनको मोही छ भन्नाले त्यसलाई उपभोग गर्ने अधिकार पाएको छ, त्यो साहुले भनेको छ कि यसलाई जोत्ने र अन्न बाली उब्जाउने भने त्यो व्यक्तिको 50% त्यहाँ ओनरसिप स्थापित भयो भूमि सुधार ऐन 2021 अनुसार। र त्यसपछि नै कानुनी व्यवस्था के आयो भने त्यो जति जमिन छ त्यसको स्वामित्व 50% त मोहीको प्राप्त भयो नै भयो, साथसाथमा जुन अन्न बाली उब्जिन्छ त्यसको पनि 50% अथवा साहु र त्यो जुन मोही व्यक्ति छ त्यो बिचको आपस साझेदारीमा जे जति हुन्छ त्यसको पुरै उब्जेको सम्पत्तिहरू त्यो आफैमा डिभाइड गर्न पाउँथ्यो। तर स्वामित्व भनेको 50-50% त्यही बेला स्थापित भयो। अनि जुन अहिले पनि हामी के हेर्छौँ कि धेरै जग्गा जमिनमा मोहीहरू हुन्छ भने जो व्यक्ति छ त्यसलाई मोही भनिन्छ भने जुन मोहीको जुन सम्पत्ति छ भन्नाले पहिला जो मान्छे जोत्थ्यो बोक्थ्यो भने त्यसको नाममा जुन मोहीको कारणले गर्दा जुन सम्पत्ति आएको छ, जुन सम्पत्ति छ त्यसको 50% जुन सम्पत्ति त्यसको नाममा आएछ भने त्यो सम्पत्तिलाई नै मोही सम्पत्ति भनेर बुझिन्छ।